नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राजनीतिक स्थिरताका लागि दुई ठूला दल कांग्रेस र एमालेको नेतृत्वमा सरकार बनेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुव्वा गुरुङको भनाई। नेपाल तमु गुरुङ विद्यार्थी छोजदीको 12औं राष्ट्रिय महाधिवेशन तनहुँको दमौलीमा सुरु। नेपाललाई हिन्दु राष्ट्र घोषणा गर्न जरुरी रहेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य शङ्कर भण्डारीको भनाई। र स्वास्थ्य बिमालाई व्यवस्थित गराउनेतर्फ सरकार लागेको स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको भनाई। अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुव्वा गुरुङले राजनीतिक स्थिरताका लागि दुई ठूला दल कांग्रेस र एमालेको नेतृत्वमा सरकार बनेको बताएका छन्। नेपाल तमु गुरुङ विद्यार्थी छोजदीको 12 राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै गुरुङले सो भनाई व्यक्त गरेका हुन्। राजनीतिक अस्थिरताका कारण देश विकासमा पछाडि परेको भन्दै दुई ठूला दल मिलेर सरकार निर्माण भएको र 2084 सम्म यो सरकार जाने उनले बताए। नेपाल तमु गुरुङ विद्यार्थी छोजदीलाई विद्यार्थी संगठनबाट राष्ट्रिय राजनीतिमा समेत पुग्न मन्त्री गुरुङले सुझाव दिएका छन्। राजनीतिक फोहोरी खेल नभएको स्पष्ट पार्दै नीति निर्माणमा समेत लाग्न अग्रसर हुनुपर्ने उनले बताएका छन्। नेपाल आईटीको युगमा अगाडि बढ्नुको विकल्प नभएको बताउँदै डिजिटलाइजमा गइरहेको बताए। लोकतन्त्र गणतन्त्र आए पनि संचार मन्त्रालय फोहोरको डंगुरमा रहेका कारण यसलाई सफा गर्न आफू लागि परेको उनको भनाई थियो। प्रदेश सरकार राजनीतिक अस्थिरताका कारण अलोकप्रिय भइरहेको भन्दै जनमत अनुसार काम गर्नुपर्ने उनले बताएका छन्।
राजनीति सबैको लागि चाहिने खेल हो, नीति हो, राज्य चलाउने नीति हो, शासन चलाउने नीति हो, जनता को समृद्धि हासिल गर्ने नीति हो, मुलुक कसरी बनाउने भन्ने नीति हो, संसार कसरी बनाउने भन्ने नीति हो, मानव जातिको विकास रक्षा कसरी गर्ने भन्ने नीति हो। त्यो नीति नभइकन कसरी चल्छ संसार? तर जब राजनीतिमा इमान्दार मान्छेहरू आउँदैन, जब राजनीतिमा पढाइ लेखाइ मान्छेहरू आउँदैन, जब राजनीतिमा इमान्दार मान्छेहरू आउँदैन, राजनीतिको फोहोरी मान्छेहरूको प्रवेश हुन्छ। Dirty man makes politics dirty. त्यस कारणले फोहोरी मान्छेहरूले गर्दाखेरि राजनीति फोहोरी हुने हो। अपराधीकरण हुँदै गइरहेको छ राजनीतिमा। हाम्रो सबै मान्छे राजनीति गर्छु भन्छ, डाक्टर चाहिँ आफ्नो चाहिँ तपाईँको के अरे बिरामी जाँच्ने त्यो साधन लिएर लिन छोडेर चाहिँ ऊ चाहिँ सांसद हुन्छु भन्छ। इन्जिनियर आफ्नो चाहिँ तपाईँको के डिजाइन गर्ने चाहिँ सबै साधनहरू छोडेर चाहिँ राजनीति गर्छु भन्छ। प्रहरीका हाकिमहरू चाहिँ तपाईँको त्यहाँबाट चाहिँ रिटायर भएपछि चाहिँ राजनीति गर्छु भन्छ। किन ठेकेदारहरू जो ब्ल्याक लिस्टेड छन्, जो चाहिँ तपाईँको के अरे राज्यसँग गरेको सम्झौता पुरो गर्दैन, ठगेर हिँडेको छ, के अरे थर्ड क्लास काम गर्छ, ती राजनीतिमा प्रवेश गरिराखेका हुन्छ। यस्ता यस्ता चाहिँ तरिकाले राजनीतिमा चाहिँ मान्छेहरू आउने परिस्थिति बनिन्जेलसम्म राजनीति फोहोर हुन्छ र राजनीति मान्छेको वितृष्णा हुन्छ। त्यस कारणले हामी राम्रो साथ व्यक्तिहरूबाट शासित हुने भयो भने हामी आफैले राजनीति गर्नुपर्छ। किन तपाईँ आफै चाहिँ इमान्दार हुनुहुन्छ, आफै विश्वास गर्नुहुन्छ।
नेपाल तमु गुरुङ विद्यार्थी छोजदीका अध्यक्ष विश्वराज तमुको अध्यक्षतामा भएको कार्यक्रममा गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री टकराज गुरुङले गुरुङ समुदाय कला संस्कृतिमा धनी जाति रहेको बताए। गुरुङ समुदायले रमाइलोसँगै नेतृत्वदायी भूमिकामा समेत आउन आवश्यक रहेको उनको भनाइ थियो। कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्ले लगायतले भनाइ राखेका थिए। कार्यक्रममा चुड्का, घाटु, पाउद्रे लगायतका सांगीतिक प्रस्तुति समेत राखिएको थियो। गुरुङ समुदायबाट विभिन्न पदमा पुगेका व्यक्तिलाई सम्मान समेत गरिएको थियो। महाधिवेशन सुरु हुनु पूर्व विभिन्न प्ले कार्ड सहित दमौली अनसन चौतारीबाट सुरु भएको र्यालीले दमौली बजारको परिक्रमा गरेको थियो। महाधिवेशनको बन्द सत्र कार्तिक 25 र 26 गते दमौलीमा हुँदैछ। कार्यक्रम सफल बनाउन प्रतिनिधि र पर्यवेक्षक गरेर 500 जना खटाइएको छ। त्यस्तै गरी छिमेकी जिल्ला र स्थानीय गरी करिब 1500 को हाराहारीमा सहभागिता रहेको नेपाल तमु गुरुङ विद्यार्थी छोजदी 12औं महाधिवेशन मूल आयोजक संयोजक विश्वराज तमुले जानकारी दिएका छन्। उद्घाटन हुनु अगाडि र्यालीसहित सांस्कृतिक कार्यक्रम गरी दमौली बजार परिक्रमा गरिएको आयोजकले जनाएको छ। कार्यक्रम सम्पन्न गर्न करिब 20 लाख रुपियाँ खर्च हुने मूल समारोह समितिले जनाएको छ। कार्यक्रमको बन्द सत्र ब्यासदिन देउराली नगर स्थित मिलन तमु आमा समूहको भवनमा हुने आयोजकले जनाएको छ। विपन्न परिवारका बालबालिकाको आधारभूत तहको शिक्षा प्रदान गर्न सहयोग होस् भन्ने उद्देश्यले शैक्षिक अक्षयकोष स्थापना गर्ने संयोजक तमु गुरुङले बताएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य शङ्कर भण्डारीले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न जरुरी रहेको बताएका छन्। नेपाल प्रजातन्त्र सेनानी संघ तनहुँको शनिबार दमौलीमा गरिएको दोस्रो जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै भण्डारीले नेपाल सबै हिन्दूको आस्थाको केन्द्र बनाउन हिन्दू राष्ट्र घोषणा गर्न ढिलाइ गर्न नहुने बताए। हिन्दू राष्ट्र बनाउन कांग्रेसले घोषणा पत्रमा नै समावेश गरेर जनता समक्ष जानुपर्ने भण्डारीको भनाइ थियो। हरेक मुलुकको आफ्नो पहिचान र विशेषता हुने उल्लेख गर्दै भण्डारीले नेपालको मुख्य पहिचान हिन्दू राष्ट्र भएको बताए। लथालिङ्ग र भद्रगोलबाट बचाउँदै अर्थतन्त्र सुधारका लागि कांग्रेसले वैदिक सनातन धर्मको बाटो अवलम्बन गर्नुपर्ने भण्डारीको भनाइ थियो। धार्मिक पर्यटकीय स्थलहरूले थुप्रै नेपालीलाई रोजगारी दिएको र अर्थतन्त्र सुधार गर्न धार्मिक स्थलको संरक्षण तथा प्रवर्धन गर्नुपर्ने भण्डारीले बताए। विश्वभरिमा रहेका हिन्दूहरूलाई आस्थाको केन्द्र बनाउन सकियो भने आर्थिक समृद्धि हुन्छ, त्यसका लागि हिन्दू राष्ट्र घोषणा गरिनु पर्दछ। अधिकांश जनताको चाहना हिन्दू राष्ट्र घोषणा गरिनुपर्ने र प्रदेश खारेजी गर्नुपर्ने पाइएकाले जनताको भावनाको कदर गर्न हिन्दू राष्ट्र घोषणा गर्दै प्रदेश खारेजी गर्नुपर्ने भण्डारीले बताए। कांग्रेसले बाटो बिराउँदा अन्तिम अवस्थामा गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईले पार्टी छोडेको स्मरण गर्दै कांग्रेसको बाटो भनेको सनातन हिन्दू राष्ट्र भएको दावी भण्डारीको छ। कार्यक्रममा नेपाली कांग्रेस तनहुँका सभापति जित प्रकाश आले, नेपाली कांग्रेस तनहुँका पूर्व सभापति रघुनाथ पौडेल, संविधान सभा सदस्य रामचन्द्र पोखरेल लगायतले प्रजातन्त्रका सेनाको सम्मानमा कमी आएको उल्लेख गर्दै उनीहरूको योगदान भावी पुस्तालाई जानकारी दिन आवश्यक रहेकोमा जोड़ दिएका थिए। कार्यक्रम नेपाल प्रजातन्त्र सेनानी संघ तनहुँका अध्यक्ष समुद्र गोदारको अध्यक्षतामा भएको थियो। कार्यक्रमको सहजीकरण सचिव प्रदीप घिमिरेले गरेका थिए। सांसद भण्डारी शनिबार नै दमौलीको व्यास गुफामा एक महिने विश्व ओमकार तथा हिन्दू महामिलन पर्वको अवसरमा गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा सहभागी भएका थिए। सो अवसरमा पनि भण्डारीले नेपालको पहिचान कायम राख्न हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने बताएका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई व्यवस्थित गराउनेतर्फ सरकार लागेको बताएका छन्। पोखरा महानगरपालिका 17 सीताको पाइला स्थित पोखरा वृद्धाश्रममा स्थापित पोखरा जेरियाट्रिक स्वास्थ्य कक्षको शनिबार उद्घाटन गर्दै उनले स्वास्थ्य बीमाका लागि स्रोत सुनिश्चित गरी यसलाई व्यवस्थित र प्रभावकारी बनाउने योजनामा सरकार रहेको बताए। स्वास्थ्य बीमाबाट प्राप्त गर्ने सेवालाई गुणस्तरीयताका साथै सहज बनाउन आवश्यक भएको बताउँदै उनले स्रोतको सुनिश्चितताका लागि आमदानीका आधारमा बीमा कोषमा योगदान जस्ता विषयलाई अघि बढाउनु पर्ने बताए। स्रोतको सुनिश्चितताका लागि विभिन्न वैज्ञानिक आधार समेत प्रस्तुत गर्दै आफूले बीमाको रकम 5 लाख पुर्याउनु पर्ने विषयलाई प्रस्ताव गरेको मन्त्री पौडेलले बताएका छन्। देशको बजेटको 4% रकम मात्रै स्वास्थ्य क्षेत्रमा लगानी भएको बताउँदै राज्यले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्दै उक्त रकम 10% को हाराहारीमा पुर्याउनु आवश्यक भएको बताए। आफू आम सर्वसाधारणले प्राप्त गरेका सुविधालाई कटाउने पक्षमा नभएको र त्यसलाई सुरक्षित कसरी गराउनेतर्फ लागेको उनले स्पष्ट पारे। सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर रोगको निशुल्क उपचार, जलन रोगको निशुल्क उपचार जस्ता विषयलाई अघि सारेको जनाउँदै उनले आम सर्वसाधारणको स्वास्थ्य उपचार सेवालाई प्रभावकारी बनाउने कुरामा सरकार निरन्तर लागिरहेको बताए। पोखरामा वृद्धाश्रममा सञ्चालित जेरियाट्रिक स्वास्थ्य कक्षमा आवश्यक स्वास्थ्य उपकरण एवं औषधिका लागि सहयोग गर्ने उनले विश्वास व्यक्त गरेका छन्। पोखरा वृद्धाश्रमका अध्यक्ष कुसुम केशव पराजुलीले वृद्धाश्रम सञ्चालन भएता निरन्तर रूपमा असहाय ज्येष्ठ नागरिकलाई सेवा प्रवाह गरिएको बताए। ज्येष्ठ नागरिकहरूमा समस्याका रूपमा देखिने विस्मृतिजन्य रोगको उपचारका लागि जेरियाट्रिक स्वास्थ्य कक्ष स्थापना गरिएको उनले जानकारी दिए। वृद्धाश्रमका उपाध्यक्ष एवं ज्येष्ठ नागरिक महासंघका केन्द्रीय सदस्य केशव लम्सालले 2053 सालमा स्याउलाले छाएको छाप्रोमा 3 जना ज्येष्ठ नागरिकलाई राखेर शुरू गरिएको वृद्धाश्रम हाल सुविधा सम्पन्न भवनमा सञ्चालन गरिएको जानकारी दिए। उनका अनुसार वृद्धाश्रममा हाल 53 जना असहाय ज्येष्ठ नागरिक आश्रय लिँदै आएका छन्।
वृद्धाश्रमको व्यवस्थापनमा 2 जना स्वास्थ्य कर्मीका साथै 9 बिस्तारा थेरापी मेसिन एवं औषधि उपलब्ध जेरियाट्रिक स्वास्थ्य कक्ष स्थापना गरिएको उनले जानकारी दिए। वृद्धाश्रममा 106 वर्षीय नन्दु दाहाल लगायत ज्येष्ठ नागरिक बस्दै आएका छन्। कार्यक्रममा वृद्धाश्रममा अक्षयकोष स्थापनार्थ सहयोगका साथै ज्येष्ठ नागरिकका क्षेत्रमा योगदान पुर्याएको भन्दै सीता बास्तोला, नरबहादुर गुरुङ लगायतलाई सम्मान गरिएको थियो। कांग्रेसका संस्थापक नेता तथा जनआन्दोलन 2046 का सर्वोच्च कमाण्डर लौह पुरूष गणेशमान सिंहले देखाएको मार्ग अवलम्बन गर्न आवश्यक रहेको यहाँ आयोजित कार्यक्रममा बोल्ने वक्ताहरूले जोड़ दिएका छन्। गणेशमान सिंह फाउन्डेसन गण्डकी प्रदेश पोखरा र गणेशमान अध्ययन एवं स्मारक पार्क संरक्षण समिति दमौली तनहुँद्वारा व्यास नगरपालिका 2 गणेशमान चोकमा गरिएको सिंहको 110औं जन्म जयन्ती कार्यक्रममा वक्ताहरूले सो कुरामा जोड़ दिएका हुन्। नेपाली राजनीतिमा त्याग र साहसको उच्च उदाहरणका रूपमा उहाँलाई लिइन्छ, तर आफूभन्दा पार्टी र देश ठूलो हुन्छ, आवश्यक पर्दा त्याग गर्नुपर्छ भन्ने प्रवृत्तिको विकास हुनुपर्ने वक्ताहरूले औल्याए। कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य ध्रुव वाग्लेले गणेशमानले देखाएको मार्गमा हिँडेर नेपाली कांग्रेस पार्टीलाई बलियो बनाउनु पर्ने बताए। वाग्लेले भने गणेशमान बाटो राजनीतिक निष्ठा, समर्पण र इमान जोगाउनका लागि कर्म र प्रेरणा जगाउन जरुरी छ। सम्भ्रान्त कुलीन परिवारमा जन्मिएर पनि आफ्नो सुख शैल र वैभवलाई छाडेर त्यागको राजनीति गरेको बारे युवा पुस्तालाई सन्देश दिन आवश्यक रहेको उनले बताए। नेपाली कांग्रेस तनहुँका सभापति तथा गण्डकी प्रदेश सभा सदस्य जित प्रकाश आलेले गणेशमान सिंहलाई वर्षको एक दिन मात्रै होइन सधैँ सम्झी उनले देखाएको मार्गलाई आत्मसात गर्नुपर्ने बताए। साथै आलेले विक्रम सम्वत 2046 को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रहमा गणेशमानले आफ्ना समकक्षी नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गरेको उदाहरण दिँदै उनले यसबाट पाठ लिनुपर्ने बताए। कार्यक्रम नेपाली कांग्रेस गण्डकी प्रदेशका उपाध्यक्ष तथा पूर्व मन्त्री मेखलाल श्रेष्ठले पदभन्दा पार्टीलाई ठूलो ठानेर अघि बढ्न जरुरी रहेको बताए। गणेशमान सिंह फाउन्डेसन गण्डकी प्रदेशका अध्यक्ष दुर्गा प्रसाद तिमल सिन्हाले गणेशमानले देखाएको सुशासनको बाटोमा हिँडे जनता सुखी र समृद्ध हुने बताएका छन्। काठमाडौँको खानदानी परिवारमा जन्मिएका नेपाली कांग्रेसका संस्थापक नेता सिंहले राणा शासन हटाउने अभियानमा आफूलाई सक्रिय बनाएका थिए। नेपाली राजनीतिमा त्याग र साहसको उच्च उदाहरणका रूपमा रहेका सिंहले 2046 सालमा आफूलाई सर्वमान्य नेताका रूपमा स्थापित गर्न सफल भए। विक्रम सम्वत 2046मा जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रहमा उनले आफ्नो समकक्षी नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गरेका थिए। विक्रम सम्वत 1972 कात्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिएका नेता सिंहको विक्रम सम्वत 2074 असोज 2 गते निधन भएको थियो। कार्तिक 27 गते मंगलबार परेको हरिबोधिनी एकादशीमा तनहुँको भानु 1 को सतीघाटमा मेला लाग्ने भएको छ। ऐतिहासिक एवं धार्मिक क्षेत्रको रूपमा रहेको सतीघाटमा बाजागाजा सहित मर्स्याङदी नदीमा फूल तार्ने प्रचलन छ। यस वर्ष मेलालाई भव्य रूपमा मनाउन ख्यातिप्राप्त कलाकार समेतको प्रस्तुतिमा सांस्कृतिक कार्यक्रम समेत जोड्ने योजना बमोजिम कार्य भइरहेको नगर प्रमुख आनन्द राज त्रिपाठीले जानकारी दिए। सतीघाटमा मेला लाग्ने भएपछि अहिले उक्त स्थानलाई सरसफाई गरी चिरिच्याट्ट बनाइएको छ। स्थानीयको सक्रियतामा नेपाली सेना, सशस्त्र प्रहरी बल, मनोकामना गढ, नेपाल प्रहरी लगायतको सहभागितामा सरसफाई गरिएको भन्सार युवा परिवारका सोम तामाङले जानकारी दिएका छन्। उक्त स्थान नजिकै रहेको गाई थुने भन्ने स्थानमा राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको समाधि स्थल पनि रहेकाले यस स्थानको महत्व रहेको स्थानीय जानकारहरू बताउँछन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राजनीतिक स्थिरताका लागि दुई ठूला दल कांग्रेस र एमालेको नेतृत्वमा सरकार बनेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङको भनाई। नेपाल तमु गुरुङ विद्यार्थी छोजदीको 12औं राष्ट्रिय महाधिवेशन तनहुँको दमौलीमा सुरु। नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न जरुरी रहेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य शङ्कर भण्डारीको भनाई। र स्वास्थ्य बिमालाई व्यवस्थित गराउनेतर्फ सरकार लागेको स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको भनाई।
अवश्य तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।